चारैतिर हरियाली छ। म चाहिँ एक्लै छु फेरि, गाह्रो छ मलाई।
होइन, भरे रोड पनि मेरै भन्नुहुन्छ अरे।
यो खुकुरी रहेछ होइन?
गोर्खाली।
ए गोर्खाली। मुन्दुम रिसोर्ट यो कोहीमै अब गौतम बुद्ध भएको नि फाइनली भाइरल हुन्छ यो चाहिँ भ्लगमा। अब यहाँबाट लाग्यो कता?
अब चाहिँ पल्लो डाँडामा जाँदैछौँ
पल्लो डाँडा। एफएम टावर पपुलर।
भरे मलाई
अनि
मामाको भ्लगमा
अनि
प्यारी समझ गई।
अघि चाहिँ मान्छे भिड थियो र हामी नपसेको होइन। अहिले चाहिँ हेर्न सक्नुहुनेछ।
तपाईँहरूलाई भुलभुले नै पुग्यौँ भने चाहिँ के अरे पानी झर्ने धारा पनि देखाउँछु।
त्यहाँबाट जाने, यहाँबाट यस्तरी सिँढी चढ्ने। लाग्यो हामी राँके बजार। अब खानु पाइएन, लिची चाहिँ आयो।
नपाएर।
लिची। यो त खतम छ, नलगे हुन्छ यो त।
पिरो भइसक्यो।
चानेको आँखा पोखरी। अरे यो चाहिँ कस्तो यो मन।
झलक पर्दा हुन्छ।
के मान्छे हो गर्नु न हो त्यसरी।
आजको हाम्रो आँप चाहिँ यो।
हाम्रो त रुबुङ।
रुबुङ?
हजुर।
रुबुङ भन्ने कता पर्छ?
रुबुङ भनेको नुनथला।
खाइहाल्छ। म त्यो माथिसम्म जान्छु। यिनीहरू के गर्नु, यताबाट जाउँ होइन, नजाने कि नजाने।
यता मामा त आजको सभापति नै हो नि। मुख्य मुख्य।
थान झरी पुग्यो हो हामी पनि। अब लगभग लगभग घर झरी पुग्न आँट्यो।
कहाँ आमा पो हो त, हामीभन्दा धेरै।
लाग्यो हामी चाहिँ राँके बजारतिर है। माथि थुम्कीदेखि मासतिर दिन चाहिँ यस्तो भइरहेछ है। फाइनली गाइस हामी चाहिँ मुढी आइपुग्यो है। यस्तो छ दिन, बादल लागेर केही देखेको छैन। चारैतिर हरियाली छ। म चाहिँ एक्लै छु फेरि, गाह्रो छ मलाई पनि। यस्तो गाउँ हरियाली। मुढे आइपुग्यो मुढे फाइनली।
भरे मामाको भ्लगमा सस्तै
आउनु परिगयो नि। फाइनली मुढे आइपुग्यो।
अलिक रोडहरू।
मुन्दुम रिसोर्ट यो। त्यहाँदेखि यता चाहिँ माथि चाहिँ रूपाकोट पर्छ है। यता भाइरल छ है आज भ्लगमा पपुलर।
मामाको भ्लगमा
अनि गइमै अब गौतम बुद्ध भएको नि फाइनली भाइरल हुन्छ यो चाहिँ भ्लगमा। अब भान्जी सिरी त्यहाँबाट यो चाहिँ गौतम बुद्ध पल्लोमा जाऊँ ल। यो चाहिँ माथि मुन्दुम रिसोर्टदेखि माथितिर है गौतम बुद्धहरू छ होइन। टाउको चाहिँ रहेछ, ज्यान चाहिँ छैन एकदम बिल्कुल। यता त्यहाँबाट जाने, यहाँबाट यस्तरी सिँढी चढ्ने। अनि
अब एकछिन टाटा गरौँ होला।
गरिदेऊ। यहाँबाट यो चाहिँ हाम्रो किराँत राईहरूको रैँचाकुले भन्छ। यस्तो छ हेर्नुहोस्। अघि चाहिँ मान्छे भिड थियो र हामी नपसेको होइन। अहिले चाहिँ हेर्न सक्नुहुनेछ। त्यहाँबाट यता यो मेन रोड, माथि रूपाकोट। यो हामी चाहिँ यहाँबाट लाग्यो कता?
अब चाहिँ पल्लो डाँडामा जाँदैछौँ।
पल्लो डाँडा। FM tower मेन गेट भनेको यही हो। बाबु हेर्न सक्नुहुनेछ हैन। अब हिँडियो सरर छुट्नु भएन, छुट्नु भएन।
म चाहिँ छुट्नु भएन है, आजको मेन दर्शक मै हो।
बिल्कुल हिँडियो अब। वाउ के दामी।
हामी चाहिँ पल्लो डाँडा भुलभुले लाग्ने ठाउँ जाँदैछौँ गाइजहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी पर गएर तपाईँहरूलाई भुलभुले नै पुग्यौँ भने चाहिँ के अरे पानी झर्ने धारा पनि देखाउँछु।
देख्छौ। गाडी चढेर लाग्यो हामी राकेँ बजार। अब नुनथला भन्ज्याङ गाइसहरू राकेँ बजार आइपुग्यो। आँप खानु पाइएन, लिची चाहिँ आयो।
आँप खानु नपाएर
लिची गाह्रो छ। 80 रुपियाँ झुप्पा लिची।
सानो चढेको।
कताको काकी? 80 रुपियाँ अरे यसलाई।
छैन त अनि झोले अनि कहाँ लानु त?
छ नि है।
80 रुपियाँको झुप्पा यो चाहिँ लिची गाइजहरू।
गाडीमा आएको
भित्र राख्नु
हौ।
ला
फाइनली आइपुग्यो है गाइसहरू। चटपटे यो चाहिँ
चटपटेको प्लेटमा चाहिँ देख्यो होला हौ। पिरो भइसक्यो।
चानेको
चटपटे खाने रहर चाहिँ पुरा भयो। यो चाहिँ ढुटाङ बिर्सिनु भएछ है।
चाहिँ आँखा पोखरी अरे यो चाहिँ कस्तो यो मन दोधारे पार्यो नि मिरमिरे उनको आँखाले।
के लान्छ?
यो आँप त खत्तम छ।
पर काँचो फेरि काँचो
ऊ सबै कुहिया छ।
यो के लाने?
यस्तो त छ आँप त।
यो काँचो हो क्या?
यो त खत्तम छ, नलगे पनि हुन्छ यो त।
यो त लाने कुरै भएन।
कटहर चाहिँ रहेछ यो। कटहर चाहिँ रहेछन्, आँप चाहिँ छैन। यता गाइसहरू
आजको विशेष अतिथि भन्दा पनि कम।
त्यो हामीले लाने हो।
पाइएन, त्यही भएर कटहर खान आँटेको। डिम फ्राई,
नखाने मान्छेले पनि जाने त खानेहरूले यो जानेन।
यो भयो भयो नघाँच्नु।
डिम फ्राई आज यस्तो छ हाम्रो।
किन उ गरेको दाइले माझेको त्यस्तो भए यसो गरौँ न त, यो म चिम्टा बनाइहाल्छु एउटा।
ए ल, चिम्टा बनाउनु साथीहरू।
कटहर फुटाउनुको लागि चाहिँ रेडी।
खुकुरी होइन र
जस्तै
दिनुहोस्। धेरै धेरै खोलिसक्यो।
खोलिसकेको कसैले लिएर आउनु भएको?
हजुर, यहाँ कसैले लिएर आएको नि।
ल
डिम फ्राई
डिम फ्राई अब यस्तो खाएको
खुकुरी
मजाले खायो।
त्यो हरेक नगर राख, यहाँ राखेँ म त नभए।
खाएपछि नभए त आज यो चाहिँ बाबाले खाएर होइन भरे रोड पनि मेरै भन्नुहुन्छ अरे।
यो भरे म सुटुक्क है देखाउँछु। यो चाहिँ खुकुरी रहेछ होइन,
त्यसो खुकुरी र गोर्खाली।
टट काटेन,
ए गोर्खाली।
हजुर,
अब यहीँ फुटाउँदै हुनुहुन्छ।
पाएको छैन क्या हो? पाएको छैन हौ।
पाकेको छ, पाकेको छ, त्यो गिल्लै हुन्छ।
म काँचो छ भने त फेरि त्यहीँ बोकेर जानुपर्छ है।
डिम फ्राई, डिम फ्राई पाइछ भने त फेरि लानुपर्छ है फर्काउनु।
दुई फेसै पारिदिनु नि,
कडा हुँदैन यो, सर्टै पार्नुभयो त।
ए
खानु हुँदैन नि फेरि।
मैंने तुझे।
भाउजू।
यी साट्दै।
निस्क्यो।
चिम्टा ल्याउनु त, चिम्टा सानो बनाइदिनु त म निकाल्नुको लागि चाहिँ।
यहाँ निकाल्ने खै त
एउटा प्लेट ल्याउनु पर्थ्यो
ए केमा
हो त्यो
होइन, त्यस्तो फर्लक्क फर्काउने
के भने फरक बनाउनु न।
फर्लक्क पर्दा हुन्छ।
निकाल्नुलाई मात्रै।
के चाहिँ के मान्छे हो त्यो गर्नु न। हो त्यसरी।
आजको हाम्रो आँप चाहिँ यो हो है मेन।
तर यो पाक्ने बेलामा भएको
ए अर्को ताल पनि, अर्को ताल पनि पक्र न हौ खाने भए।
खोइ ल्याउनु ल्याउनु चम्चा।
यस्तो चिप्ली छोडियो।
अँ हो, त्यसो गर्नु गर्नुभयो।
ए
यस्तो फर्काएर
च्यात्तिगयो क्या।
अझै पनि काट्नु होइन त।
हो त्यसलाई निकाल्नु होला।
अब त त्यसलाई
ला कस्तो उमै खानु भएको
अब निकाल्ने क्या यसरी चिम्टाले
म त खाँदिनँ आँप त, यो कटहर त
लु है, लु आउनुहोस् है।
घोक्ने कि
चेप्ने हो कि निकाल्ने हो?
कस्तो मिठो बास्ना आएको यो कटहरको।
ओ कसरी चेपेर निकाल्ने त?
यसरी। यी यी
चपस्टिकले च्यापे जस्तै चेप्नु पर्यो अब।
कान्छा यति चाहिँ काटेर फ्याँकिदिउँ है किरा।
सिकाउनु भइहाल्यो म पनि।
वा माथि उठाउनु त बाबै,
तपाईँले यस्तो पो रहेछ तपाईँको।
हो यो हो क्या।
कस्तो दामी यस्तो है
लु
यो चिम्टा चाहिँ
आइडिया।
म निकाल्नु
आँप चाहिँ
सबैले बनाउनु,
सक्दिनँ।
आजको हाम्रो
अलग खाने हौ त्यो चिम्टा।
चिम्टा बनाउनु दाजु।
अँ चिन्ताले त के हुन्थ्यो होला, यो चिप्लेको चिप्लै गर्छ त नि।
यी यसरी। यी
ए
खाने आइडिया त यस्तो रहेछ होइन।
म चाहिँ सक्दिनँ है चिम्टाले।
हातैले खानु न,
ए पानी चाहिँ ल्याउनु पर्दो रहेछ।
आऊ खर्सानी साउ।
म त बिसाउँछ हौ यो कटहरले।
बरु अलिकति यसो यसो गरेर चाहिँ हुन्छ होला है।
खाऊ न एक
एक महिना बिमारी भएको म यही कटहर खाएर।
यो दाना त घरमा लाँदा हुन्छ फेरि।
कसले बोकिन्छ हौ दाना साना, म त बोक्दिनँ पनि खा।
कस्तो खालको
त्यो दाना चाहिँ हामीलाई त्यहाँदेखि हुन्थ्यो हौ दाजुभाइ हो।
ढुक्कै भरे खाएर
भरे खाएर हालिहाल्छु। होइन, ऊ दाना पनि होइन, त्यो अर्को लामो दाना चाहिँ उ त्यो।
के गर्नु?
यो चाहिँ
हजुर हो, त्यो चाहिँ
कस्तो लामो
कोया, यो कोया
हुन्छ। यहाँ दुईवटा रहेछ हो त्यो।
खोइदिनु।
लु लु दाजुभाइ, हजुर धर्मै हुन्छ।
मर्चामा लाग्नु
लु लु।
ऊ तिनीहरू सबै
अब आमा बुढी भयो, आँखा देख्दैन।
मर्चा बनाएर सबै ढुक्क लाउनु हो नि।
अब यसरी खाने हो गाइस यो चाहिँ।
ए कान्छी भन न त, अनि मम्मी बनाएर ल्याइदिउँला न हौ। दुःख सुखमा दिदी बहिनी भनेको त्यही त हो नि।
बिल्कुल।
यसरी चेप्ने, यसो निकाल्ने, निस्किँदैन त, निस्किँदैन त।
म यो मास्तिरसम्म जान्छु है, तिमीहरू यहीँ बसिराख।
तल भित्रै नै जानुपर्छ अझै।
खोइ
तिमीहरूलाई जाऊ भन्यो भने तिमीहरूलाई बाख्रे खाइहाल्छ। म त्यो मास्तिरसम्म जान्छु।
यसरी निकाल्ने।
यिनीहरू के गयो, यताबाट जाउँ न भन्छु, होइन नजाने कि नजाने।
आज राखेको थियो मामी। अब हिँडेर जाने त सबै।
अब यिनीहरूलाई
प्लास्टिकमा लाउनु भएन।
यो पनि हुन्छ हुनु त।
ए बाबा, घर कहाँ
निकाल्नु।
खानु न है, अहिले भरे हाम्रो त रुबुङ।
पऱ्यो तपाईँ?
रुबुङ भनेको कता हौ?
हजुर
रुबुङ भन्ने कता पर्छ?
रुबुङ भनेको नुनथला मुनि खाम्ला यतापट्टि, अनि नुनथला माथि डाँडामा, खाम्लादेखि उतापट्टि रुबुङ।
यतैलाई पो भन्छ रुबुङ।
ए मेरो कर्दा कमाएको ठाउँमा पो रहेछ।
ए हजुर, राङ्गेकोमा हो कि क्या हो?
ऊ त किरा पनि रहेछ है ऊ कटहरमा।
हो,
ए
ए बाबाले किरा काट्नु होला है।
हाम्रो घर चाहिँ रुबुङ है दाइ।
किरा
लाग्छ यता किरा। अनि हाम्रो केटाकेटीहरू के भन्नु र, लाज मानेर नकराइ हिँड्न नै भन्छु, भोकै हिँड्दै।
ढुङ्गा भए
त्यता पनि लगेर भाइ।
यो चाहिँ आइडिया, यो कटहर खाने आइडिया चाहिँ कस्तो छ नानाहरूले देखाइदिने बाबाहरूले यहाँ।
पहिला निकाल्नु न, पहिला निकाल्नु न, अलिकति बाहिर निकाल्नुहोस् न।
के भन्छ पो चिम्टालाई त मामा?
काम्टो यसो गर्ने।
काम्टो भन्छ? यस्तरी खाने रे।
एकदम नम्बर वानमा सिकाइदिएको छु।
मामाले पर्फेक्ट बनाए। छ्या पछाडि अर्को यहाँ पनि छ, खुकुरी रम पनि छ।
खोइ अलिकता दाइ, मिठो पो लाग्यो त। कुन चाहिँ ल्यायो दाजु?
600 रुपियाँ रे अरे
खुकुरी दुधिया गर्न हुने रहेछ।
खुकुरी रहेछ है।
म त 500 480 पाइन्थ्यो।
अनि आज त लुटिहाल्छ नि।
हामी चाहिँ फर्क्यौँ है, राके बजारमा आँप पनि पाइएन। यस्तो छ दिन दिन आज बन्द।
अबदेखि चाहिँ राखे आइँदैन। आज मैले आफै खानु पाइनँ।
अब बुन्दा आउनु बुन्दा राके बजार फाइनली अब लास्ट हो होइन।
सो फाइनली लास्ट राखे आएको, अर्को वर्षदेखि राखे आइँदैन।
दिन यस्तो छ।
किन आज अगाएन?
भेरी गुड। यता यता
यता मामा त आजको सभापति नै हो नि,
आज अब राके बजार गएर होइन मुढे ओह्रालो लागियो, सुनखु गाउँको ओह्रालो होइन बाबै।
मुख्यमन्त्री। धेरै लामो
देवी थान झरी पुग्यो हो हामी पनि अब लगभग लगभग घर झरी पुग्नु आँटियो।
लगभग लगभग बिहान हिँडेको अहिले पाकेकै भए खानझरी पुगेछ।
अनि त।
जुरुक्क उठेर लडाउँदैन कहाँ आमा पो हो त, हामीभन्दा धेरै पर्फेक्ट।
कताको?